सपना बेच्ने मान्छे। नुवाकोटको एउटा सानो गाउँमा 27 वर्षे युवा बस्थे। उनको नाम थियो राजु। आमा बिरामी, बुबा वृद्ध, घरमा सानो बहिनीको विवाह गर्नुपर्छ भन्ने चिन्ता, खेतीपातीले गुजारा चल्थ्यो। राजु भन्थे, म पनि कतार, दुबई, मलेसिया जान पाए जीवन बदलिने थियो। त्यही बेलामा गाउँमै आइपुगे एक सपना बेच्ने मान्छे, शिव भुजेल। सुतीको कालो चस्मा, सफा सर्ट, गाडीमा चढेर आउने शिवले भने, तिमी जस्ता युवाहरूको लागि म हो वैदेशिक रोजगारी सजिलै गराइदिन्छु। 3 महिनाभित्र फ्लाइट, कागजपत्र म मिलाइदिन्छु, खर्च जम्मा 2 लाख मात्र। राजुले ऋण लियो गाउँकै महाजनबाट। आमा बुवाको गरगहना राखियो, 2 लाख जम्मा भयो। त्यही दिन शिवले हात मिलाउँदै भने, शुभकामना, अब तिम्रो जिन्दगी उडानमा छ। हप्तापछि हप्ता बित्यो, फ्लाइटको मिति आउँदैन। फोन गर्दा शिव भन्थ्यो, दूतावासमा सिस्टम डाउन छ, कुरो चल्दैछ। फेरि भन्थ्यो, थप 50,000 भए अझ छिटो हुन्छ। राजुको मनमा शङ्का पलायो, तर अब त फर्कन सक्ने बाटो थिएन। उसले खेतको जोतो समेत गरी गिर्वी राख्यो। एक दिन शिव गाउँबाट गायब भयो। फोन उठ्दैन, अफिस बन्द, कोठा नखोलेको धेरै दिन भइसकेको थियो। राजु काठमाडौँ आयो, खुट्टा घिसार्दै श्रम विभाग गयो। त्यहाँ थाहा पायो, शिव नामको कुनै एजेन्ट दर्ता नै थिएन, भिसा पनि नबुझेको। राजु चिच्यायो, यो त ठगी हो, यतिकै पैसा खाइयो। तर कागज थिएन, लिखित सम्झौता थिएन, केस दर्ता गर्न समेत सकिएन। राजु बाटोमा बसिरह्यो। उसको जस्तै सपना बोकेर आएका अरू 12 जना युवाहरू पनि ठगिएको थाहा पायो। सबैले पैसा बुझाएको, कसैसँग पुरा कागजात थिएन। यी सबैमा विनोद भन्ने मान्छे पनि थिए, गाउँका शिक्षक, जसले शिवको सिफारिस गरेका थिए। उनले विश्वास गरेका थिए, शिव पनि त पुरानो चिने जानेकै मान्छे थियो। अब गाउँलेहरूले विनोदलाई नै दोषी ठान्न थाले। तिमीले भनेकोले हामीले विश्वास गर्यौँ, हाम्रो घर बेचेर पैसा गयो, तिमीले फर्काइदिनुपर्छ। विनोदको मन गहिरो अपराधबोधले भरिएको थियो। शिक्षक भएर पनि उसले यति ठुलो भुल गरेको थियो। ऊ भन्थ्यो, म पनि फसेको हुँ, तर म भाग्दिनँ। विनोदले केही रकम आफ्नै तलबबाट फिर्ता गर्न थाले। कोहीसँग माफी मागे, कोहीसँग आँसु पुछे। एक वर्षपछि राजु र विनोदले मिलेर विदेश रोजगार सूचना सहायता समूह स्थापना गरे। अब गाउँमा कोही पनि दलालसँग ठगिने छैन। उनीहरू स्वयं सरकारी श्रम बोर्डमा प्रमाणित जानकारी ल्याएर जनतालाई सधैँ जानकारी दिन थाले। अन्तत पत्रकारिताको माध्यमबाट शिव भुजेल खोजी भयो र ठगीको आरोपमा जेल चालान गरियो। राजुले अब वैदेशिक रोजगारी होइन, गाउँमै कृषि उद्यम सुरु गर्यो। विदेश नजाँदै उसले गाउँमा रोजगारी सिर्जना गर्न थाल्यो। सपना बेच्नेहरू धेरै भेटिन्छन्, तर तिनीहरू सधैँ साँचो हुँदैनन्। कागज बिना कुनै सम्झौता नगर्नु। बीचको मान्छे फस्न सक्छ, तर साँचो आत्मा सजाय स्वीकार्छ। जबसम्म जनता सचेत हुँदैनन्, दलालहरू फलिरहन्छन्, हुर्किरहन्छन्, मौलाइरहन्छन्।